यो भौतिक पूर्वाधार तथा विकास मन्त्रीज्यूको स्वागत एवं बधाई सम्मान कार्यक्रम एवं दीपावली, छठ, नेपाल सम्बत लगायतका सम्पूर्ण चाडपर्वको शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्ष त्रियुगा नगरपालिका 6 नम्बर वार्डका सभापति कृष्ण बुढाथोकीज्यू, यस कार्यक्रमका विशेष अतिथि नेपाली काङ्ग्रेसका पार्टी सभापति आदरणीय विदुर बस्नेतज्यू, यस कार्यक्रमका विशेष अतिथि आज यस कार्यक्रमको आकर्षक व्यक्तित्व पनि हुनुहुन्छ भौतिक पूर्वाधार विकास मन्त्री माननीय हिमाल कार्कीज्यू, प्रदेश 1 का प्रदेशसभा सांसद माननीय सन्जा दनुवारज्यू, नेपाली काङ्ग्रेसको पार्टीका सहसचिव विजय सिंहज्यू, नवनिर्वाचित नगरपालिकाका सबै नगरपालिकाका सभापतिज्यूहरू, पदाधिकारीज्यूहरू, चौडनी नगरपालिकाका मेयरज्यू, हाम्रो यो त्रियुगा नगरपालिकाका उपमेयरज्यू लगायत सम्पूर्ण ड्यासमा आसीन मेरा अग्रज नेतृत्वगणहरू, उपस्थित आदरणीय अग्रज नेतागणहरू, हाम्रा महिला दिदीबहिनीहरू अघि धेरै हुनुहुन्थ्यो, सबै गइसक्नु भएको छ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। सर्वप्रथम त म हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यो उदयपुर जिल्लामा एउटा भरोसाको केन्द्र, युवा नेतृत्व, सबैले आशा गरेको व्यक्तित्व माननीय हिमाल कार्कीज्यू भौतिक पूर्वाधार विकास मन्त्री जस्तो गरिमामय पदमा नियुक्त हुनुभएको छ। उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। आज नेपाली काङ्ग्रेसले उदयपुर जिल्लालाई न्याय गरेको भन्ने मलाई लाग्छ। उदयपुरका आम नेपाली उदयपुरेवासी जनताहरूले नेपाली काङ्ग्रेसलाई माया गर्दै प्रदेश र सङ्घमा यहाँले जिताउनु भएको र यहाँहरूले गर्नुभएको मेहनत खेर गएको छैन। नेपाली काङ्ग्रेसले आज मूल्याङ्कन गरेको छ। त्यो मूल्याङ्कन गरे बापत हामीले सङ्घमा पनि मन्त्री पाएका छौँ र प्रदेशमा पनि। म त्यसैले नेपाली काङ्ग्रेस पार्टीलाई आभार प्रकट गर्न चाहन्छु र आउँदा दिनमा नवनियुक्त मन्त्रीज्यूले साँच्चै नै यहाँले विवेकशील रूपमा पार्टीलाई हित हुने गरी, जनतालाई हित हुने गरी र सम्पूर्ण देशको नै उच्च शिर राख्ने गरी यहाँले काम गर्नुहुनेछ, हामीलाई विश्वास छ। म त्यसको लागि सफल कार्यकालको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। भर्खर मात्रै हामीले विजया दशमी र तिहारलाई समाप्त गरिसकेका छौँ। हिजो मात्र हामीले भाइटिका समाप्त भइसकेको छ। अब आउने नेपाल सम्बत पनि मलाई लाग्छ अस्ति न्यू भिन्तुना भनेर त्यहाँ र्याली गरिरहेका थिए। छठ पर्व आइरहेको छ। त्योभन्दा पछाडिका थुप्रै हामीले मान्य चाडपर्वहरू छन्। सबै चाडपर्वको शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई आशा छ, म ढुक्क छु यहाँहरू जसरी उपस्थित हुनुभएको छ विजया दशमी र शुभ दीपावली यहाँहरूले राम्रोसँग मान्नु भएको छ। म यहाँहरू साँच्चै नै एकदम हर्ष उल्लासका साथ मान्नुभयो भन्ने मैले आभास गरेको छु। अब रह्यो हाम्रो अर्को चाड नेपाली काङ्ग्रेसको, विशेष गरी हामी राजनीति गर्ने मान्छेहरू, राजनीति गर्ने नेता तथा कार्यकर्ताहरू यी अरू चाडपर्व सँगसँगै हामीले अधिवेशनलाई पनि चाडको रूपमा लिएका छौँ। नेपाली काङ्ग्रेसको चाडपर्व हाम्रो बिचमा अहिले रुमलिरहेको छ। त्यो चाडपर्व मनाउने क्रममा हामी छौँ। हामीले दुईटा अधिवेशन पार गरिसकेका छौँ। हो, अघि पार्टी सभापतिले भन्दै हुनुहुन्थ्यो ढिलो भयो, नेतृत्वले ढिलो गर्यो भन्ने कुरा उहाँले उठाउनुभयो। विभिन्न कारणले तपाईँ हामीलाई थाहा छ कि नेपाली काङ्ग्रेस हिजो अथवा त्योभन्दा अगाडिका कार्यक्रमहरूमा पनि अथवा त्यो बेलाको अधिवेशनका कुराहरूमा समयमै बिताउँथ्यो भन्दा हाम्रो विधान अनुसार नै कामहरू हुन्थ्यो। विधानमा एक वर्ष थप्ने र ती सबै कामहरू अहिलेसम्म भएका पार्टी सभापतिहरूले भएका सुविधाहरू सबै प्रयोग गर्नुभएको छ। यद्यपि अहिलेको समय भनेको विश्वभरमै रहेको कोरोनाको कारणले गर्दा पनि आज अलिकति ढिलो भएको त हो, तर यहाँले शङ्का गर्नुभयो जस्तो पार्टी सभापतिले यहाँ उभिएर शङ्का गर्दै हुनुहुन्थ्यो, अब हुन्छ कि हुँदैन शङ्का छ भनेर। म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भएको कारण पनि मैले बुझ्दाखेरि पनि अब यहाँहरूले शङ्का गर्नुपर्ने छैन। हाम्रो चाडपर्वलाई मनाउनको लागि हामी एकदमै जागरुक रूपमा चाहिँ अगाडि बढ्न पर्छ र अब बनेको जुन मिति छ त्यो मितिको लागि सबैजना तयार बन्नुहोस्, तयार बनेर जानुपर्छ भन्ने मेरो अनुरोध हो। शङ्का गर्नु पर्दैन, अधिवेशन हुन्छ, अधिवेशन हुन्छ, हुन्छ, हुन्छ। त्यसैले अधिवेशनको लागि हामी तयारी हुनु पर्यो। बाँकी रह्यो विधानका कुरा आए के वास्तवमा यो कस्तो हुँदो रहेछ भने हामी अहिले त हुन त मलाई कुरा गरिराख्न मन थिएन। हामी आज शुभकामना आदान प्रदान कार्यक्रममा छौँ, बधाई सम्मान कार्यक्रममा छौँ। यद्यपि म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भएर यहाँ बोलिराख्दा मैले केही कुराहरू भन्नुपर्छ। म यहाँ उभिरहेको छु, म के गर्दैछु, म कहाँ जाँदैछु भन्ने कुरा हामी नेतृत्वहरूले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। हामी विधानलाई हामीले कतिसम्म प्रयोग गरेका छौँ, मैले कतिसम्म गरेको छु, उसले कतिसम्म गरेको छ, हामी वार्डदेखि केन्द्रसम्मको प्रक्रियामा हामी कतिको विधान टेकेर गइरहेका छौँ भन्ने कुराहरू हामीले अझै पनि मम गर्नुपर्ने कुराहरू छ। त्यसैले आउँदा दिनहरूमा हिजो यही जिल्लामा अथवा अरू जिल्लामा अथवा केन्द्रमा के भएको थियो, अहिले के भइरहेको छ, अब के हुन्छ भन्ने कुरामा तपाईँ हामी विश्वस्त हुनुपर्छ र हामीले गरेका कामहरूको कुरा हामी पनि के गर्दैछौँ भन्ने आत्मसात गर्नुपर्छ भन्ने नै मलाई लाग्छ। त्यसैले म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, उदयपुर जिल्लालाई म हार्दिक बधाई धन्यवाद पनि दिन चाहन्छु। धेरैवटा जिल्ला यस्ता जिल्लाहरू छन्, केही हाम्रो उदयपुरमा पनि केही यता त्यता भयो भन्ने कुराहरू बाहिर सुनिन्थ्यो, तर यहाँका नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ता इमान्दार भएर पार्टी समक्ष पार्टी नै ठुलो हो भनिसके पछाडि कोही अनसन बसेनन् होला, कोही कतै गएनन् होला, तर केही न केही सिटिङ नेतृत्वहरूको विरोधमा जाने प्रक्रिया नेपाली काङ्ग्रेसमा छ। तर अब त्यसलाई कसरी सल्टाएर लाने, त्यसलाई हामीले कसरी सम्बोधन गरेर जाने कुराहरू छन्। त्यसैले कसले के गर्यो भन्दा पनि हामी अब के गर्ने भनेर अगाडि बढ्नुपर्छ होला। म नेतृत्वगणहरूलाई त्यही अनुरोध गर्छु। अब हामी प्रदेशको अधिवेशन पर्सि मङ्सिर 3 गते छ, त्यस पछाडि लगातार हाम्रो जिल्लाको अधिवेशन भइरहेको छ। योभन्दा अगाडि वडा समितिहरूको हामीले अधिवेशनलाई हेर्ने हो भने झन्डै 70% चाहिँ माथि नै भयो होला सहमतिमा हामीले अधिवेशन गराएका छौँ। पालिकाकै अधिवेशन पनि 8वटामा 6वटा अधिवेशन निर्वाचन भयो, 2टा पालिकाहरू चाहिँ सहमतिमा अधिवेशन भएर गएको छ। यो उदयपुर जिल्ला एउटा सङ्गठनको लागि, नेपाली काङ्ग्रेसको सङ्गठनलाई बलियो बनाउनको लागि, मजबुत बनाउनको लागि केही सहमति गरेर जाउँ भन्ने नेतृत्वहरूको पनि अगुवाईका कारण ती भएका हुन्। सभापतिज्यू, पूर्व पार्टी सभापतिज्यू हुनुहुन्छ, मेरो आग्रह छ यहाँहरूलाई। हाम्रो पार्टी सभापतिले भन्नु पनि भयो, सिटिङ भइरहेकालाई भन्दा अर्को जनालाई छान्ने भन्ने कुरा पनि भएको छ। प्लिज यहाँहरूले उदयपुरबाट हामी सबैजना बसौँ, सभापति बस्नुहोस्, पूर्व पार्टी सभापति बस्नुहोस्, म केन्द्रीय सदस्य बस्छु। अब सिटिङलाई होइन, नयाँ मान्छेलाई हामीले नियुक्त गरेर हामी सहमति गरेर यहाँ पार्टी सभापति बनाएर लान सक्छौँ कि सक्दैनौँ? उदयपुरबाट यो हामी गरौँ न त। हामीले केन्द्रलाई भन्दै गर्दाखेरि जब हामीले सबै जिल्लामा हामीले त यसरी लिएर आयौँ, तपाईँहरूको भइसक्यो अर्कोको पाला आउनुपर्छ भन्ने प्रक्रियालाई यदि लिएर जाने हो भने पार्टी सभापतिको अगुवाईमा हामी तयार छौँ। हामीले कोसिस पनि गरेका हौँ, हामीले धेरैपल्ट बस्यौँ पनि, सहमति गरेर जाउँ, नयाँ मान्छेहरूलाई नेतृत्व दिउँ, नयाँ मान्छेहरूलाई ल्याउँ भन्ने कुरा। वास्तवमा त्यो यदि गर्ने हो भनेदेखि हाम्रो एउटा राजनीतिक उचाइ पनि हुन्छ। र विशेष गरी आम चुनावहरू जो हामी अर्को पार्टीसँग चुनाव लड्दैछौँ, त्यो पार्टीसँग चुनाव लड्न प्रतिस्पर्धा गर्न हामी एकमुष्ट, हाम्रो शक्ति एक ठाउँमा आउँछ, हाम्रो बल एक ठाउँमा आउँछ, हामी ताकतिलो हुन्छौँ। त्यो प्रक्रिया उदयपुरबाट थाल्नको लागि म पार्टी सभापतिलाई हार्दिक अनुरोध गर्छु, विनम्र अनुरोध गर्छु, तपाईँको साथमा हामी छौँ, तपाईँको राजनीतिक उच्च हुन्छ, तपाईँलाई हामीले सबैले भरोसा गर्छौँ। म यही अनुरोध गर्छु, आज यहाँहरूले यो वार्ड नम्बर 6 ले जुन एउटा कार्यक्रम गर्नुभयो, असाध्यै खुसी लाग्यो। नयाँ जति पनि अधिवेशनबाट नयाँ पद बहाली भएर यहाँहरू आउनुभएको छ, यहाँहरूलाई फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। हामी फुटेर होइन, जुटेर पार्टी सङ्गठन बलियो बनाएर आम चुनावमा हामीले जित हासिल गर्न सक्छौँ। त्यसको लागि हामी सबैजना लागौँ भन्दै म यिनै शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।